एक सानो गाउँमा रवि नामको केटो बस्थ्यो। रवि सानैमा आफ्नो बाबालाई गुमाएर आमाको काखमा हुर्किएको थियो। आमाले खेतमा काम गर्नुहुन्थ्यो, अरूको घरमा भाँडा माझेर रविलाई पढाउनु भएको थियो। रविको एउटा सपना थियो, जुन ठूलो मान्छे बन्ने। एक दिन रविले आमासँग भन्यो, आमा, म सहर पढ्न जान चाहन्छु। आमाले आँखामा आँसु निकाल्दै रसाउँदै भनिन्, छोरा, मसँग पैसा छैन, तर म जुनसुकै काम गरेर भए पनि तिमीलाई पठाउँछु। आमाले अरूको घरमा दिन रात काम गर्न थाल्नुभयो। केही महिनामै आमाले पैसा जम्मा गर्नुभयो। त्यही पैसा लगेर रवि सहर पढ्न गयो। आमाले हरेक महिनाको आम्दानी रविलाई पठाउनुहुन्थ्यो। आमाले आफूले भने एक जोर चप्पल समेत किन्न हुन्थ्यो। आफ्ना सन्तानको निमित्त आमा यतिसम्म गर्नुहुन्थ्यो। रवि पढ्दै गयो, ग्रेजुएसन सकायो, जागिर पायो, ऊ धेरै व्यस्त भयो। आमाको फोन आउँदा पनि केही बेरमै टार्थ्यो। केही वर्षपछि रवि गाउँ फर्कियो एउटा ठुलो गाडीमा। आमा खुसीले भुइँ छोड्न सकिनन्, तर रविले सहरको जिन्दगी देखाइसकेका कारण गाउँलाई सानो ठान्थ्यो। आमालाई सहर लैजान चाहन्थ्यो। आमाले बिस्तारै भनिन्, बाबु, म त यहाँकै हावा, यहाँकै माटो, यहाँकै मान्छेमा खुसी छु। रवि केही समयपछि गाउँमै बसेर सहर फर्कियो। एक दिन फोन आयो, आमा गइन्। रवि दौडेर गाउँ पुग्यो। आमा शान्त निन्द्रामा थिइन्। उहाँको हातमा एउटा चिठी थियो। चिठीमा लेखिएको थियो, बाबु, तिमीले ठुलो मान्छे भएको देखेर म गर्व गर्छु। तिमी खुसी रहनु, म सधैँ खुसी भएको तिमीलाई देख्न चाहन्छु। रविको आँखाबाट आँसु झर्यो। आज ऊ ठुलो मान्छे त भएको थियो, तर आमाको माया जति ठुलो संसारमा केही थिएन। आमाको माया संसारकै सबैभन्दा पवित्र र निस्वार्थ हुन्छ। धन्यवाद।